त्यो मारेको मान्छेलाई ल्याएर यहाँ गाडिसकेपछि काटेर मारेको रे भन्ने सुनिन्थ्यो। अनि मारिसकेपछि यहीँनिर ठ्याक्कै यहीँनिर देखाउँछु साथीहरू है। अनि त्यो गाडिसकेपछि चाहिँ हामी 2 दिनपछि हामीहरू आयौँ, हेर्दाखेरि चाहिँ रातो त्यसको रगत चाहिँ के अब धेरै तल नगाडेको होला, रातो देखिन्थ्यो, रगत जस्तो देखिन्थ्यो होइन। अनि एक नासले मान्छे रोएको आवाज आयो। अनि आवाज आइसकेपछि पहिलो रात त अब स्याल कराएको अथवा के कराएको हो भनेर मैले चाहिँ त्यति अब त्यसलाई त्यति नोटिस गरिनँ। हेलो हेलो साथीहरू, नमस्कार, लासो फ्याफुल्ला भन्न चाहन्छु। दिउँसोको झन्डै 2, 2:15 भइसकेको छ। अनि मौसमको कुरा गर्दाखेरि मौसम अलिकति धुम्म धुम्म परेको अनि त्यस्तै प्रकारले बादल त लागिराखेको छ। अनि बादल लागेको हुनाले त्यति घाम चर्को छैन, चिसो चिसो मौसम छ। आज अलिकति ढिलो मैले भ्लग सुरु गरेँ। कारण के छ भन्दाखेरि अब बिहान सामान्यतया त्यो डेली रुटिन एउटै हुन्छ। बिहान स्कुल गयो, खाजा खायो, स्कुल गयो, अनि स्कुलबाट आयो, खाना खायो होइन। अनि खाना खाइसकेपछि फेरि एकछिन रेस्ट गऱ्यो। अनि एकछिन रेस्ट गरिसकेपछि यसो दिउँसो अब सानोतिनो कामहरू गर्ने, घरायसी कामहरू गर्ने होइन, यताउति काम पऱ्यो भने यताउति जाने मात्रै हो। त्यसले गर्दाखेरि त्यस्तो धेरै नयाँ नौलो कुराहरू, नयाँ इभेन्टहरू त्यस्तो केही पनि नहुनाले भ्लगमा पनि नयाँ कुराहरू समेट्ने होइन, नभएको समेट्ने विषयवस्तु नभएको कारणले गर्दा पनि मैले अब बिहान खासै गरिनँ। आज गाउँमा जाने काम पनि छ। त्यस्तै प्रकारले त्यहाँ गाउँ भनेको मेरो चाहिँ मूल घरमा यहाँ जहाँ बसिराखेको छु यो चाहिँ मेरो मूल घर चाहिँ होइन, यो चाहिँ श्रीमती र छोराछोरीसँग मात्रै छु यहाँनिर बसेको चाहिँ। म यो 62-63 सालतिर मात्रै यहाँ आएको है। र मूल घर चाहिँ हाम्रो पुनर्वास नगरपालिका वडा नम्बर 2 दशरथ बस्तीमा पर्छ। र त्यहाँ तपाईँहरूलाई त्यहाँको घर, त्यहाँको त्यहाँ जहाँनिर चाहिँ हामी केटाकेटीदेखि नै चाहिँ घुम्ने खेल्ने होइन, जहाँ चाहिँ म चाहिँ हुर्के बढेँ त्यो ठाउँलाई पनि आज म एक्सप्लोर गर्ने प्रयास गर्छु तपाईँहरूलाई। मम्मी पनि आइसक्नुभयो यहाँ, फाइनल्ली घर आइपुग्यो है। अनि यहाँ घरमा चाहिँ दुईवटा कुकुरहरू छन्। एउटा चाहिँ यसलाई चाहिँ यो बुढो भइसकेको छ, यसलाई चाहिँ यसको नाम यसलाई चाहिँ रकी भन्छ है। र यो चाहिँ हाम्रो पिङ्की, नयाँ नयाँ हो होइन। ओहो, नमस्कार पनि गर्दैछ पिङ्कीले। ओ my God, पिङ्कीको नमस्कार खतरनाक छ। पिङ्कीको welcome गर्ने तरिका चाहिँ खतरनाक छ है साथीहरू। हामीले केही पनि ल्याएन है खानेकुरा चाहिँ। ल ल ल ए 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 अ ल ल ल ल ठिक छ ठिक छ ठिक छ ल। यता गोठ होइन, बाख्राहरू पनि छन् यहाँ। बुवा आमाहरूले चाहिँ बाख्रा पाल्नुभएको छ। हेर्नु साथीहरू, बाख्रा छ के के। पहिला धेरै नै पाल्नुहुन्थ्यो, अहिले खासै धेरै छैन। यो चाहिँ जक्खु खसी, अलिकति ठुलो खसी यही छ। हेलो खसी, के छ हालखबर? साथीहरू यो चाहिँ हाम्रो खेत हो है। ऊ त्यो गन्नाबारीसम्म चाहिँ रहेको छ यहाँनिर। सुलुलु परेको छ जमिन चाहिँ, लामो त्यति चाक्लो जमिन छैन। ऊ त्यो गन्नाबारी छेउसम्म चाहिँ जमिन छ। अब यो घरबारी चाहिँ यति नै हो, यहाँ खासै धेरै छैन। थारूले अधिया गर्छ क्या। अब हामी सानैदेखि हुर्क्यौँ, यहीँ बढ्यौँ होइन। अब बच्चैदेखि यहाँ बसियो। पहिला हाम्रो घर चाहिँ अलिकति यता यो साइडतिर थियो, अलिकति यो साइडमा अलि नजिकै यतापट्टि थियो। बुवाले बाटो छोडेर अलिक टाढा बनाउनु भएको थियो। पछि हामीले चाहिँ घर चाहिँ यतातिर सिफ्ट गऱ्यौँ होइन। त्यसपछि अहिलेलाई पछिल्लो समय बनाइएको घर चाहिँ यही नै हो होइन। अनि धेरै लामो समयसम्म यो भान्सा रहेको, जुन अहिले भान्सा रहेको यो टिन तपाईँहरूले देखिरहनु भएको छ, त्यो खिया लागेको टिन, त्यो भान्सा भएको ठाउँमा चाहिँ घर थियो पहिला। त्यसै क्रमशः फेरि पछिल्लो समयमा बनाएको चाहिँ अहिले अघि भर्खर मैले देखाएको घर हो। र यहाँनिर अब अस्ति मात्र एभोकाडोको रुख त्यहाँ ढल्यो, एभोकाडोको रुख ढलेको देखाउँछु साथीहरू तपाईँहरूलाई। यो एभोकाडो केही फल्ला कि भनेर, एभोकाडो फल्ला भनेर हामीले निकै आशा गरेको थियौँ। मैले त फेसबुकमा एभोकाडोको फोटो पनि हालेको थिएँ है, फल्ला भनेर। तर एभोकाडो चाहिँ यसरी लड्यो, ठुलो भएको थियो तर झ्याम्म माथि माथि झ्याम्म परेको थियो एभोकाडो, त्यसपछि लड्यो साथीहरू है। बडा दुःख लाग्यो। अब धेरै धेरै साल लगाएर 3-4 सालको एभोकाडोको रुख ढलेर हेर्नु न साथीहरू, यस्तो अवस्था छ है। यो अलिकति त पलाउनु त पलाइराखेको छ, अब यो लडेर पलाएको त्यसको के अर्थ भयो र है। लडेर अलिकति यो यसको जराहरू अझै पनि भुइँमा गरेको कारणले त्यो पलाएको छ, यो पलाएको देखिन्छ होइन। अब यो पलाएको छ, यो पलाएर के गर्नु है, अलि पलाएको छ। यो सुकेर पनि यसको चाहिँ यो बोक्रा निस्किएको छ। कति राम्रो चाहिँ यो रुख थियो है, झ्याम्म परेको। अब हामी सबैले आशा गरेका थियौँ अब एभोकाडो फल्छ होला, एभोकाडो चाहिँ अब चाख्न पाइने भयो भनेर चाहिँ एकदमै आशा गरेको थियौँ। तर एभोकाडोको रुख चाहिँ ड्याङ्गै ढलिदियो ढलिदियो। अस्ति एकचोटि अस्ति हावा आयो कि एकदम नराम्रोसँग हावा आयो हाम्रो यो पुनर्वास क्षेत्रमा हावा भयङ्करै नराम्रो खतरनाक हावा आयो, धेरै क्षति पुर्यायो त्यो बेलामा। त्यो क्षति पुर्याउने क्रममा यो एभोकाडोको रुख पनि ढल्यो र यो लिच्चीको रुख भइहाल्यो। अब लिच्चीको रुख चाहिँ खुब राम्रोसँग फल्छ। यो लिच्ची मिठो पनि खुब मिठो छ होइन, राम्रो छ यो लिच्ची। तर लिच्चीको समस्या के हो भन्दाखेरि पाक्ने बेला एकैचोटि झ्याम्मै पाकिदिने अनि त्यसपछि एकैचोटि सिद्धिहाल्ने होइन। यहाँ लिच्ची छ होइन, त्यस्तै प्रकारले यता पनि छ लिच्ची चाहिँ। यो लिच्चीहरू चाहिँ कलमी लिच्ची होइनन् यिनीहरू। यो लिच्चीहरू चाहिँ त्यो दानाबाट उम्रेर चाहिँ फलेका लिचीहरू हुन्। दानाबाटै उम्रेर उम्रेर ठुलो भएका लिची हुन्। फल्न चाहिँ सानो सानो फल्छ यो लिची चाहिँ, तर एकदमै भित्री दाना चाहिँ सानो हुन्छ कि, अनि एकदम गुलियो पनि हुने होइन। त्यसले गर्दा यो लिची मलाई निकै मनपर्छ। म प्रायः यो लिची पाकिसकेपछि हल्का रातो रातो लाग्दाखेरिदेखि म आएर खान थाल्छु कि यो लिची चाहिँ। दामी छ यो लिची चाहिँ, खुब खाइन्छ। अहिले खासै फलफुल केही पनि छैन है। यहाँनिर नास्पतिको रुख थियो, तर नास्पति खालि कुहिएर झरेको झरेको गर्ने, त्यही हुनाले बुवाले यो नास्पतिको रुख छ छन चाहिँ यही समय हो नास्पति फल्ने, तर बुवाले काटेर फालिदिनु भयो, एकदम कुहिएर एकदम समस्या हुने, खै के भयो के भयो। यो अहिले पनि साथीहरू देख्न सक्नुहुन्छ, अहिले पनि यो नास्पति कुहिएर झरेको छ, हेर्नु एक दुईवटा फलेको यसरी झरेको छ हेर्नु न। त्यसले गर्दा खै के रहेछ यो रुखमा बस्दै नबस्ने अनि तुरुन्तै कुहिएर झरिहाल्ने। यो खोलामा आइपुग्यो। अब तपाईँहरूलाई म यो खोला देखाउने प्रयास गर्छु र यो खोलासँग सम्बन्धित अलिकति केही केही कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु है। यो जुन सिमरी नाला भन्छ, यसलाई सिमरी नाला पनि भन्छन्, कसैले अब सिमरी खोला पनि भन्छन्। अनि यो चाहिँ कतिपय चाहिँ यतातिर मैले कतिपय मान्छेहरूले चाहिँ थारू खोला भनेको पनि सुनेको छु है। अब थारू बस्तीको साइड छेउमा भएर थारू खोला भनेको होला कसैले, तर हामी चाहिँ सानैदेखि नै सिमरी खोला सिमरी खोला भन्छौँ कि यसलाई चाहिँ। अनि यो सिमरी खोलासँग चाहिँ मेरो निकै भनौँ न सानैदेखि म जब चाहिँ अब भनौँ न 5-7 वर्षको हुँदाखेरि नै यो खोलामा आउने, अब यो खोलामा पौडी खेल्न सिकेको, अनि यहाँ माछा मार्न सिकेको होइन, माछा मारेको, पौडी खेलेको बाल्यकालका यादहरू चाहिँ मलाई एकदमै आउँछ कि यहाँनिर चाहिँ। अनि त्यसले गर्दाखेरि पनि म प्रायः यतातिर आयो भने चाहिँ यो खोलामा आइरहन्छु होइन। अब आउन चाहिँ आउँछु, तर अब भनौँ न अब त्यस्तो पहिला जस्तो हुँदैन नि त। त्यसले गर्दाखेरि अहिले पनि सायद माछा पाइन्छ होला होइन। हेर्नु न साथीहरू, यो चाहिँ यो घाँस घाँसमा के यो यसमा चाहिँ यो माछाहरू पाइन्थ्यो पहिला। अनि ऊ त्यो परदेखि नै त्यहाँबाट उताबाट आयो, हाम्रो घर चाहिँ ऊ त्यो साइडमा पर्छ होइन। त्यो साइडमा आयो, ठ्याक्क आयो, आइसकेपछि त्यहाँनिर त्यो बिरुवाबारीको पछाडि ट्याक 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 त्यताबाट हिँड्दै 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 आएपछि त्यहाँ खोलामा आइन्थ्यो। त्यहाँ खोलाबाट चाहिँ माछा मार्दै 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 होइन, माछा मार्दै मार्दै आएपछि त्यो बल्छी थाप्दै थाप्दै आएपछि अनि त्यसपछि सट्ट निक्लेर त्यसपछि यताबाट हुँदै यताबाट चाहिँ घरतिर लाग्थ्यो कि म प्रायः म चाहिँ त्यस्तो गर्थेँ होइन सानोमा। अनि खुब रमाइलो हुन्थ्यो। अनि माछा मार्दै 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 गएपछि ऊ तलसम्म पनि पुग्ने। अब माछा पऱ्यो भने नि, मुड चल्यो भने, अनि माछा परेन भने चाहिँ लास्टै ह्यात्तेरी माछा परेन के बेकार हो भने कहिलेकाहीँ त रिस उठेर बल्छी सल्छी भाँचभुँच पारेर नि फालेर हिँडिन्थ्यो क्या सानोमा होइन। अनि एक दिन चाहिँ त्यो जुन दिन माछा परेन त्यो दिन चाहिँ बल्छी भाँचभुँच पारेर फालिदियो। अनि फेरि अरू अरू गएको देखेपछि चाहिँ फेरि के गर्ने भने फेरि बल्छी बनायो, यताउति गऱ्यो, बल्छी सल्छी यताउतिबाट म्यानेज गऱ्यो होइन, बनायो। अनि फेरि आउनु मन लागिहाल्ने, गडेल सडेललाई खन्यो त्यहाँनिर होइन। अनि बल्छी लियो, माछा मार्दै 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 रमाइलो हुन्थ्यो। सायद माछा चलिरहेको जस्तो देखियो, भुलुक भुलुक उफ्रेको जस्तो देखियो। सायद माछा पनि आएछ क्या जस्तो लागेको छ मलाई है। माछा चलिरहेको जस्तो लाग्यो। हेरौँ अब भोलि या पर्सि दिन आउँछु, भोलि म अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई माछा मारेर देखाउने प्रयास गर्छु। अनि साथीहरू, आज म तपाईँहरूलाई एउटा सानो अर्को कुरा पनि सेयर गर्न चाहन्छु साथीहरू है। जुन बेला चाहिँ हाम्रो देशमा माओवादी जनयुद्ध चलिरहेको अवस्था थियो, त्यो बेलामा चाहिँ यो वडा नम्बर 1 को कार्यालय, पहिला पुरानो चाहिँ कालिका गाउँ विकास समितिको चाहिँ कार्यालय हो त्यो। अनि त्यसको नजिकै एकजना चाहिँ मान्छे, कसैलाई मान्छेलाई चाहिँ सुराकीको आधारमा, सुराकी गरेको आरोपमा हो, अर्थात् उसले कसै मान्छेलाई ठगेको आरोपमा, अर्थात् के उसले निकै गम्भीर प्रकृतिको अपराध गरेको रहेछ होला सायद। मान्छे चाहिँ अलि माथि पहाडतिरको मान्छे भन्थ्यो। उसलाई चाहिँ ल्याएर चाहिँ त्यसलाई त्यहाँ मारियो क्या, त्यसलाई चाहिँ मारिसकेपछि त्यसलाई ल्याएर यहीँनिर गाडेको है, यहाँनिर गाडेको थियो। त्यतिखेर चाहिँ अब त्यो यस्तो यो चाहिँ झार पलाएको थिएन, अनि यो यहीँनिर गाडेको थियो। अनि गाड्दाखेरि चाहिँ अब के भयो भने गाडेको रहेछ। अब त्यतिखेर हामी सबै एकदमै डराउने भयो नि त, त्यतिखेर युद्धको समयको कुरा होइन, डराउने अब कहाँ के हुन्छ भने त्यो मारेको मान्छेलाई ल्याएर यहाँ गाडिसकेपछि काटेर मारेको रे भन्ने सुनिन्थ्यो। अनि मारिसकेपछि यहीँनिर ठ्याक्कै यहीँनिर देखाउँछु साथीहरू है। अनि त्यो गाडिसकेपछि चाहिँ हामी 2 दिनपछि हामीहरू आयौँ, हेर्दाखेरि चाहिँ रातो त्यसको रगत चाहिँ के अब धेरै तल नगाडेको होला, रातो देखिन्थ्यो, रगत जस्तो देखिन्थ्यो होइन। अनि अब I don't know त्यो रगतै हो अथवा के हो, तर रातो देखियो, त्यो मान्छेको रगत हो रे भनेर चाहिँ भन्थे है। अनि त्यो रगत देखेको, रगत देखियो, रगत देखिसकेपछि यस्तै बेला थियो, भदौको महिना तिजको बेला थियो। अनि मैले त्यतिखेर अनि श्रीमती चाहिँ त्यो बेलामा चाहिँ अब भनौँ न यो साउन भदौको महिनामा त्यो साउनको बेलामा श्रीमतीलाई माइत पुर्याएको थिएँ। अनि त्यो क्रममा चाहिँ त्यो माइत पुर्याएपछि म घर एक्लै सुत्थेँ कि त्यतिखेर। अनि सुत्थेँ, एक्लै सुत्थेँ। अधरातमा बिउजेको म, बिउज्दाखेरि मान्छे रोएको जस्तो आवाज, एकदम मान्छे रोएको जस्तो आवाज आयो, एकदम मान्छे कराएको जस्तो, एकदम रोएको जस्तो, उहाँ गरेर मान्छे रोएको जस्तो एकनासले मान्छे रोएको आवाज आयो। अनि आवाज आइसकेपछि पहिलो रात त अब स्याल कराएको अथवा के कराएको हो भनेर मैले चाहिँ त्यति अब त्यसलाई त्यति नोटिस गरिनँ। तर पछि पछि चाहिँ हुँदै जाँदाखेरि दोस्रो रात पनि अनि त्यो चाहिँ एकदम त्यो फेरि पनि त्यो चाहिँ दोहोरियो कि राति 12-1 बजेपछि त्यो दोहोरिने कि 12 बजे ठ्याक्कै दोहोरिने। अब घरमा श्रीमतीहरू नभएपछि एक प्रकारले त्यो ढुक्कसँग निदाउनु नसक्दो रहेछ मान्छे, मलाई त्यतिखेर फिल भयो होइन। अनि कहाँ के हो भन्ने खालको एक प्रकारको मनमा कुराहरू खेल्छ नि त। अनि त्यसपछि त्यो चोटि मैले के फिल गरेँ भन्दाखेरि दोस्रो दिन पनि फेरि पनि त्यो चाहिँ त्यो आयो कि आवाज आयो। अनि आवाज आयो, आवाज विशेष गरेर यो क्षेत्रबाट आएको जस्तो लाग्ने, यो जङ्गलबाट यो क्षेत्रहरूबाट आएको जस्तो लाग्ने है, त्यो भ्रम पऱ्यो कि मलाई चाहिँ। अनि त्यसपछि मैले यो कुरा चाहिँ बुवालाई भने, फेरि हाम्रो बुवा लास्टै भौतिकवादी, एकदम त्यो भूत प्रेत चाहिँ यता देउता यताउति भन्ने कुरा चाहिँ पटक्कै नमान्ने के। अनि मैले बुवालाई, हामीलाई सानैदेखि हाम्रो बुवाले के सिकाउनु भयो भने भगवान् हुँदैन, एउटा मान्छेको विश्वास मात्रै हो, मान्छेलाई अनुशासनमा राख्न मात्रै चाहिँ गरिएको कुरा हो। अनि हामीलाई त्यस्तै सिकाउनुहुन्थ्यो। अनि त्यो भन्ने कुरा चाहिँ भूत भनेको हुँदैन, देउता पनि हुँदैन, भूत पनि हुँदैन, तिनको अस्तित्व छैन। यो खालि यो कुरा भनेको चाहिँ एउटा मान्छेले चाहिँ मान्छेलाई एउटा बेकुफ बनाउन, मान्छेले मान्छेलाई ठग्न बनाइएको विषयवस्तुहरू हुन् भन्ने प्रकृतिले कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले बुवालाई त्यो दिन उठाएर चाहिँ सुनाएँ, बुवा यो के को आवाज हो त? अनि मैले बुवालाई त्यो कुरा भने। जीवनमा पहिलोचोटि मैले त्यो फिल गरेँ। मैले अब त्यो मैले अहिलेसम्म त भूत भन्ने कुरा चाहिँ देखेको छैन होइन। अनि मैले बुवालाई त्यो कुरा देखाएँ, अनि बुवाले पनि सुन्नुभयो। त्यो सुनेपछि ओहो त्यही त, बुवा पनि अचम्म पर्नुभयो। अनि मैले सुनाएँ के चाहिँ स्यालहरू करायो होला, के कुरो कराएको होला भन्ने जस्तो कुरा गर्नुभयो ठ्याक्कै कि। अनि त्यस्तो कुरा त्यो सुनिसकेपछि म पनि होला स्याल स्याल कराएको होला भने। पछि मैले गाउँको अरू मान्छेलाई सोद्धाखेरि हो त्यो मान्छे कराएर हिँड्छ, मान्छे नै कराएर हिँड्छ, त्यो मान्छे रोएको हो, त्यही अघि मैले देखाएँ नि तपाईँहरूलाई साथीहरू, त्यो त्यही मान्छे कराएको हो भनेर धेरैले भने। अनि धेरैले भने अब त्यो हो होइन। त्यसपछि मलाई पनि डर डर लाग्यो है। त्यसपछि मैले श्रीमतीलाई बोलाएँ, अब आफू एक्लै सुत्न डर लाग्यो भएर है साथीहरू। अनि अब एउटा हुन्छ नि त मनमा एउटा मुखले भौतिकवादी निडरता देख्यो नि मान्छेको मन त एउटा डराउँछ नि होइन। अनि त्यसपछि चाहिँ अनि मैले श्रीमतीलाई बोलाएँ है, अब चाहिँ है मलाई त डर लाग्यो भनेर फेरि श्रीमतीलाई पनि बोलाएर है त्यो के घरमा त्यसरी त्यो कुरा सिद्धियो। त्यसपछि दोस्रो तेस्रो दिन पनि आवाजहरू आउँदै गयो। त्यसपछि म केही समयको लागि ससुरालीतिर पनि गएँ। त्यसपछि आउँदाखेरि त्यसको लगभग 10-12 दिन, 12-13 दिन, 10-12 दिनपछि, 12-13 दिनपछि फेरि फर्केर यहाँ आउँदाखेरि म 4-5 दिन उता ससुरालीमा गएँ। फेरि बिचमा श्रीमती आयो, फेरि ससुरालीतिर गयो, फेरि उहाँ पनि केही बस्यो, फेरि फर्केर आइयो। अनि त्यसपछि चाहिँ फेरि त्यो आवाज आउनु छोड्यो कि साथीहरू। अनि मैले कति बुढापाकाहरूलाई यो के वास्तवमा के हो त, यो यस्तो यस्तो आवाज आएर चाहिँ के हो त यो भनेर सोद्धाखेरि चाहिँ 13 दिनमा उसको अन्त्येष्टि भयो होला, त्यसपछि आवाज नआएको हो, नरोको हो, रियल हो, ऊ चाहिँ उसको आत्मा भड्केको हो भन्ने कुराहरू चाहिँ बुढापाकाले भन्यो। अब I don't know अब त्यो हो होइन होइन, त्यसमा अब कति सत्यता छ त्यो अब अहिले मैले त्यो त्यतिखेर सुनेको, देखेको, बुझेको होइन, त्यस्तो प्रकारको चाहिँ कुराहरू मैले त्यतिखेर सुनेँ बुझेँ। अनि अब म पनि मान्थिनँ कि अब त्यतिखेर भूत प्रेत हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि त्यति साह्रो विश्वास लाग्थेन। तर त्यतिखेर कता कता कि एउटा त्यतिखेर चाहिँ मलाई एउटा फिल भयो कि ओहो वास्तवमा केही त्यस्तो केही आत्मा हुन्छ कि अथवा त्यस्ता कुराहरूको पनि केही अस्तित्व हुन्छ कि भन्ने कुरा चाहिँ त्यतिखेर आफूलाई फिल भयो कि साथीहरू। त्यतिखेर कस्तो ठ्याक्कै कस्तो थियो भन्दा यस्तै टाइपको यस्तै यस्तै दबदबे खालको हिलो थियो क्या त्यो साथीहरू त्यतिखेर, यस्तै टाइपको हिलो थियो यो। अहिले म यो देखाउँछु नि साथीहरू, यसरी यसरी यो माथिबाट बगेर आएको चाहिँ हिलो थियो नि, यो दबदबे हिलो, यस्तै टाइपको हिलो थियो। अनि यस्तै टाइपको यो चिलिली पानी जस्तो देखिएको थियो नि, त्यस्तै पानी जस्तोमा चाहिँ त्यो रगतको हो कि जस्तो कि रातो देखिएको थियो कि साथीहरू। अब अहिले त छैन त्यस्तो होइन। अनि हामीहरू छक्क पऱ्यौँ, अब डरायो। त्यतिखेर दिउँसो त डराउने कुरो भएन, तर राति भनेदेखि यतातिर आउनु खुबै डराउँथ्यो। यहाँ घुमिन्थ्यो पहिला खुबै होइन, यतातिर घुम्ने, यता उहाँ बाख्रा चराउन आउने होइन, गाई भैँसी चराउने। अब त्यो एक प्रकारको बाल्यकालको याद अझै पनि छ। साथीहरूलाई मैले सेयर गरेँ, म हुर्केको जन्मेको, अब यहाँ रमाइलो हुन्थ्यो साथीहरू, यहाँ खेलिन्थ्यो होइन, फुटबल ल्याएर खेलिन्थ्यो। फुटबल कस्तो फुटबल भने त्यतिखेर दुई दुई रुपियाँ उठाएर चाहिँ फुटबल ल्याएर खेल्ने चौर हो कि साथीहरू यो चाहिँ है। अनि त्यति खेल्ने, अनि त्यसपछि सेकाउने, फुटबलले सेकाउने हुन्छ नि त, ड्याममा हान्ने सेकाउने होइन। त्यसपछि यसरी फुटबल त्यो चाहिँ खुब रमाइलो हुन्थ्यो। बाल्यकालमा खेलेको दिनहरूको यो याद आउँछ। एउटा रमाइलो प्रसङ्ग तपाईँहरूको साथ राखेँ है। ल फाइनली साथीहरू अब घरतिर फर्किन थालेँ म, यता घुमघाम यताउति भयो है। ल त साथीहरू घुमघाम ज्यादा भयो आज, बारी बारीतिर हिँड्यो, मच्छरले पनि टोक्यो, जङ्गल जङ्गलतिर घुम्नु गएको है, मच्छरले पनि मजाले टोकिदियो आज। घर आइपुग्यो फाइनल्ली। यो पहिला पहिला पुरानो पुरानो समयको दिनको चाहिँ अब होइन घुमेको ठाउँहरूमा जाँदाखेरि एक प्रकारको छुट्टै प्रकार एउटा रमाइलो पनि एउटा अनुभूति हुने होइन। त्यसले गर्दाखेरि पनि अब यो एउटा छुट्टै आनन्द, छुट्टै रमाइलो एक प्रकारको। अब मच्छरले टोक्यो भने गर्मी भए पनि है त्यो जाँदाखेरि चाहिँ एउटा रमाइलो भइरह्यो। निकै दिनपछि त्यो ठाउँमा गइयो होइन, अब विविध कारणले गर्दाखेरि होइन, अब स्कुल घर अब आफ्नै काम कार्य व्यस्तता हुन्छ होइन। अब यो भ्लगै बनाउने भन्ने हिसाबले पनि यसो कहिलेकाहीँ यसो भ्लगै बनाऊँ अथवा यो कुरालाई यसमा राखौँ भनेर पनि यसो त्यो न्युले पनि यसो घुमियो भनौँ न होइन। र बाल्यकालको यादहरू पनि केही हदसम्म ताजा पनि भए। हस् त साथीहरू, खानासाना खाइयो है। अब लगभग रातको अहिले 9:30 बजिसकेको छ। बाहिरतिर जोडले पानी परिरहेको छ है। आजको भ्लगलाई यहीँ समाप्त गर्दै अनुमति चाहन्छु। अर्को भ्लगमा फेरि पनि भेटौँला। हस् त आजलाई नमस्कार, बाई बाई।